आज म आएको छु बाटुली पोखरी। मेरो पछाडि हेर्न सक्नुहुन्छ बाटुली पोखरी। यो चितवनको एकदमै रमणीय स्थल हो। यहाँ विभिन्न जातका चराचुरुङ्गी जनावरहरू देख्न सकिन्छ। यो तालको बिचमा धेरै रुखहरू छन्। त्यो रुखको बिचमा देश विदेशका चराहरू देखिन्छ। जाडोको याममा चाहिँ यहाँ विशेष गरी विदेशबाट चाहिँ चराहरू आउने गर्दछन्। अहिले पनि यो रुखभरि चरै चरा विदेशी चराहरू छन्। मैले त्यसको क्लिप यो भिडियोको अन्तिममा हालिदिएको छु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो ठाउँ एकदमै रमणीय छ। वरिपरि हरियाली, त्यसमाथि चराचुरुङ्गीको आवाज सुन्दा एकदम आनन्द आउँछ। साथै तपाईँहरूले यो तालमा त्यसरी बोटिङ पनि गर्न सक्नुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ। यो ठाउँ आउनलाई चाहिँ तपाईँहरू हाइवेबाट लगभग 14 किलोमिटरभित्र आउनुपर्ने हुन्छ। यसको स्ट्रेट बाटो र सर्टकट बाटो भनेको चाहिँ टिकौली जङ्गल आउनु अगाडि 24 कोटीबाट आउँदाखेरि टिकौली जङ्गल आउनु अलिकति यता साइडमै, टिकौली जङ्गलको साइडमै दाहिने साइडतिर चाहिँ भित्री बाटो छ, पिच रोड। त्यहाँबाट तपाईँहरू सिधै यहाँ आउन सक्नुहुन्छ। अनि यहाँको विशेषता भनेकै ड्राई पिकनिक गर्ने, बच्चा बच्चीहरूलाई खेल्नको लागि त्यहाँ सानोतिनो ठाउँहरू पनि छ, बसेर फोटोसुट गर्न सकिन्छ। अरू त त्यस्तै हो, विदेशी चराहरू चाहिँ मजाले यहाँ तपाईँहरूले तालमा देख्न सक्नुहुन्छ, बोटिङ गर्दै आनन्द लिन सक्नुहुन्छ। म पनि यहाँ आएर बोटिङ गरेँ, फोटोसुट भिडियोहरू गरेँ, एकदम रमाइलो लाग्यो। अझ कहिलेकाहीँ त यहाँ गैँडा पनि पानी खेल्न आउने गर्दछ। विभिन्न चराचुरुङ्गी लगायत अब यो गोहीहरू पनि देख्न सक्नुहुन्छ, तालमा गोहीहरू आउँछन् है। अनि सानोदेखि ठुल्ठुला चराहरू पनि देख्न सकिन्छ यहाँ। अनि जलकुम्बी, स्पेसली जलकुम्बी फुल चाहिँ यहाँ लटरम्म देखिन्छ। अहिले यो जाडोयाममा खासै देखिँदैन, तर यो फागुन चैततिर चाहिँ लटरम्मै देखिन्छ। यहाँ मान्छेहरू त्यो फुल हेर्न मात्रै यहाँ कति धेरै आउनेछन् र यहाँ एकदम भाइरल हुन्छ कि त्यो फुल। त्यसकारण यदि तपाईँहरू चितवन आउनुभयो भने, कतै घुम्ने होला भनेर सोच राख्नु भएको छ भने एकपटक बाटुली पोखरी आउनुहोला। यहाँ आएपछि तपाईँलाई छुट्टै आनन्द मिल्नेछ। यहाँ आएर तपाईँले विभिन्न प्रकारका चराचुरुङ्गीहरू देख्न पाउनुहुन्छ भन्दै म अब छुट्टिन्छु। हस् त, धन्यवाद।